लड्ने कुरा चाहिँ नगर्नुहोस् है। त्यो सामान एकछिन, एकछिन सबै
होइन, गुन्डा के तपाईँले सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा
तपाईँ क्यामेरा बन्द गर्नु भनेको छ।
क्यामेरा बन्द हुँदैन सर, क्यामेरा बन्द किन हुँदैन भने तपाईँ क्यामेराको अगाडि कसैलाई मानसिक चेक गराउनुहोस् भन्नुभएको छ।
त उहाँको बोल्ने शैली तरिका अब किन नबोल्ने?
तपाईँले कसरी चाहिँ उहाँको मानसिक अवस्थाको बारेमा बोल्नु?
उहाँले के बोल्नु भएको त? उहाँले के भन्दै हुनुहुन्छ?
उहाँले धेरै ठुलो अनियमितताको शङ्का छ भन्ने यहाँका उपभोक्ताहरूको त्यो धारणा हो।
यहाँको 2051 सालको संस्थापक अध्यक्ष म हो, अधिवक्ता चेतप्रसाद शर्मा।
अब तपाईँमाथि नै फेरि प्रश्न उठ्यो, तपाईँले जवाब दिनु सक्ने कि नसक्ने?
भने यो विधान दर्ता भएको 2053 सालमा।
यो मन लागेको बोलेर हुन्छ पत्रकार, अनि पत्रकारलाई कानुन ऐन लाग्छ लाग्दैन?
पक्काले लाग्छ, सबैलाई लाग्छ। हामीले के भनिरहेछौँ, उपभोक्ताले यो भन्दैछन्।
ल सुन्नुहोस्, त्यसो भए यदि छ भने पत्रकारले कुन उपभोक्ताले भनेको छ?
भर्खरै
ल दुईजना उपभोक्ताले भनेर हुन्न नि राजा, सुन्नु न।
तपाईँको अगाडि 46 जनाको हस्ताक्षर भएको कागज हामीसँग छ।
इलाका
त्यसै डराइँदैन के, कि चोरिएको हुनुपर्छ, कि कतै फोरिएको हुनुपर्छ, कि लुटिएको हुनुपर्छ, ढाँटिएको हुनुपर्छ, छलिएको हुनुपर्छ, केही न केही गलत गरिएको हुनुपर्छ, अनि बल्ल मनमा डर उब्जिने हो।
तपाईँको परिचय?
म नवराज गौतम, अर्थ व्रतको मिडिया आएर काम छैन सर। मेरो कुरा सुन्नुहोस्, वार्षिक रूपमा चाहिँ तपाईँको
र उहाँहरूले पठाएको खर्च विवरणको कागज यो हो, यहाँ हेर्नुहोस्। माग गरिएको थियो त्यहाँको बिल भरपाई, तर उहाँहरूले यसरी लेखेर पठाउनु भयो जुन एउटा कम्प्युटरबाट टाइप गरेर पठाएको विवरण हो। रिसाएर हुँदैन, प्रष्ट रूपमा यदि सुन्नु।
के होइन, केमा चाहिँ नि ऊ दिने के हामीले के दिने भनेको हामीले?
700 घरधुरी छ र उहाँ 4जना माइनस गर्छु, 694 जनाले उहाँको घर ताला लगायो भने के गर्नुहुन्छ? तपाईँले दिनुहुन्छ?
दम भए लाग्यो, दम भए लाग्यो हुन्छ त्यो त।
दम भएला।
ल ठोक्नु हिम्मत भयो, ठोक्नुहोस्। के?
नमस्कार, म दिपेन्द्र रेग्मी। यति बेला मलाई क्यामेरामा सीएन सापकोटाले साथ दिइरहनु भएको छ। आज हामी एउटा एक्सक्लुसिभ रिपोर्ट तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विषय के हो, हाइलाइटमा हेरे अनुसार केही कुराहरू सारांशमा तपाईँहरूले बुझिसक्नु भएको छ। अझ यो घटनासँग जो प्रत्यक्ष सहभागी हुनुहुन्छ उहाँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ। एउटा शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूह रहेको छ कावासोती नगरपालिकाको वडा नम्बर 4 र हुप्सेकोट गाउँपालिकाको वडा नम्बर 4, दुईवटा पालिकामा रहेको यो शंखदेव हसौरा सामुदायिक वन समूहको जुन अहिलेको समिति छ, त्यो समितिसँग त्यहाँका केही उपभोक्ताहरूले करिब 46 जनाको हस्ताक्षर सहितको पत्र हामीसँग प्राप्त भएको छ। त्यो पत्र तपाईँहरूलाई यो स्क्रिनमा म देखाउँदैछु। 46 जना उपभोक्ताहरूले हस्ताक्षर गरेर उहाँहरूले सूचना माग गर्नुभयो, अर्थात् त्यहाँका गतिविधिहरू हेर्न चाहनुभयो। अर्थात् जसले त्यो सूचना माग गर्नुभयो उहाँहरूले लेखेको पत्र र डिभिजन वन कार्यालय नवलपुरले उक्त समितिलाई लेखेको पत्र मैले सुरुवातमा तपाईँहरूलाई देखाउँदैछु। यसबाट थोरै घटनाको परिवेश तपाईँहरूलाई छर्लङ्ग हुन्छ। जुन किसिमको त्यहाँ एक होहल्ला भयो, एकैछिन केही बेर झगडाको परिस्थिति, लड्ने नै हो कि जस्तो परिस्थिति त्यहाँ क्रिएट भयो। त्यो क्रिएट हुनु पछाडिको खास कहानी तपाईँलाई थाहा हुनु जरुरी छ। पत्र लेखेको छ, यो पत्र लेखेको हो श्री शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहलाई, जुन छ कावासोती नगरपालिका 4 मा यसको खास कार्यालय छ हसौरामा। र यो वन समूह भने हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 भित्र पनि यो वनको क्षेत्र पर्दो रहेछ। यसमा विषय यथार्थ विवरण उपलब्ध गराइदिने सम्बन्धमा भनेरै लेखिएको छ। नवलपुरको कावासोती 4 र हुप्सेकोट 4 स्थित शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहमा मौलाएको वित्तीय अपारदर्शिता र नियमनकारी निकायको लाचारपनले अन्ततः मुठभेडको रूप लिएको छ। उपभोक्ताहरूले उठाएका गम्भीर आर्थिक प्रश्नहरूको जवाफ दिनुको साटो वन समितिले वडा कार्यालय, जिल्ला प्रशासन र डिभिजन वन कार्यालयका लगातारका निर्देशन र ताकेता पत्रलाई समेत व्यवस्था गर्दै टालटुले मात्रै जवाफ फर्काएको भन्दै रुष्ट बनेका उपभोक्ताहरूले श्रावण 6 गतेदेखि वन समूहको कार्यालयमा तालाबन्दी गरेका छन्। शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्ष समेत रहनुभएका अधिवक्ता चेत प्रसाद डुम्रे, स्थानीय शैक्षिक व्यक्तित्व जगन्नाथ पाण्डे लगायतका उपभोक्ताहरूको नेतृत्वमा वन समूहको मुख्य कार्यालयमा तालाबन्दी गरिएको हो। तालाबन्दी गर्ने उपभोक्ताहरूद्वारा सार्वजनिक गरिएको अपील तथा प्राप्त प्रमाणहरू अनुसार विवादको श्रृङ्खला 2083 सालको वैशाख 27 गतेबाट नै सुरु भएको देखिएको छ।
नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ 83-84। यद्यपि यो मागिएको योभन्दा धेरै अगाडिको लेखा परीक्षण प्रतिवेदन, साधारण सभाको निर्णय, बैठकको निर्णय र प्रमाणित बिल भरपाई माग गरिएको हो। सामुदायिक वनको तर्फबाट, त्यो वन समितिको तर्फबाट के के काम कारबाही भए हामीलाई प्रष्ट रूपमा जानकारी देऊ भनिएको, यहाँ अर्थ केही पनि होइन। जसरी केही जनताहरूको आवाज हामीले त्यहाँ सुन्दै गर्दा उहाँहरू एग्रेसिभ रूपमा जुन किसिमले प्रस्तुत हुनुभएको थियो, उहाँहरूको बुझाइ अलिकति गलत भए जस्तो लागेर पनि मैले यो कुराहरू पत्रमा भएको कुराहरू तपाईँहरूलाई प्रस्ट्याउँदैछु। त्यो समूहले मागेको भनेको तपाईँले गरेको सार्वजनिक संस्थानमा बसेर गरेको काम कारबाही, क्रियाकलाप, त्यसमा दिएका बिल भरपाईहरू त्यो पारदर्शी हुनुपर्छ र त्यो पारदर्शी भएको छ कि छैन भनेर हामीले हेर्न पाउनुपर्छ, हामीलाई हेर्न दिइयोस् भनेर माग गरिएको हो। यद्यपि अध्यक्षको जवाफ त तपाईँले हाइलाइटमा हेर्। नमस्कार नमस्कार, प्रेम तिवारी चाहिँ तपाईँ थोरै बोल्न चाहनुहुन्न? तर एउटा सामान्य होइन, सामान्य सामुदायिक सुन्नु न, सामुदायिक संस्थाको तपाईँ अध्यक्ष एकैछिन,
तपाईँले कसैलाई जानकारी नदिकन त्यसै आउनु म जे बोल्छु भेलामा बोल्छु, ओके?
क्यामेरा बन्द नबोल्ने भनेपछि
सामुदायिक होइन सर, सामुदायिक संस्थाको विषयमा हामीले प्रश्न गर्दैछौँ, बोल्नुपर्छ,
नबोली सक्यो, म जे बोल्छु भेलामा बोल्छु,
नबोल्ने भने
जवाफदेही हुनुपर्छ, जवाफदेही हुनुपर्छ के सर?
ए जवाब त्यही हुन्छ त, भेलामा हुँदैन।
जवाब चाहिँ ऊको भेलामा हुन्छ। म
त आजसम्म यत्रो समयसम्म किन जवाफ दिनु भएन तपाईँले?
कस्तो भयो कस्तो अहिलेसम्म हुन्छ र?
उपभोक्ताहरूको आरोप भनेकै के छ?
तपाईँ पहिला क्यामेरा बन्द गर्नु, तपाईँ क्यामेरा बन्द गर्नु भनेको छ।
क्यामेरा बन्द गर्नु।
क्यामेरा बन्द हुँदैन सर, क्यामेरा बन्द किन हुँदैन भने,
जबरजस्ती छ।
क्यामेरा बन्द किन हुँदैन भने जवाफदेहिता त हुनु पर्यो नि त।
जवाफ दिन चाहनु भएन छोडिदिनुहोस्।
कुनै सार्वजनिक संस्थानमा बसेको व्यक्तिले त्यसरी भन्न मिल्ने हो वा होइन? अब मेरो विश्लेषण यहाँनिर मैले अलिकति धेरै विश्लेषण गर्न थालेँ भने यसले आफ्नो भनाइराख्यो भन्ने तपाईँलाई लाग्ला। तपाईँ आफै आफ्नो मनलाई साक्षी राखेर सोध्नुहोस्, यो सही थियो कि थिएन, उनीहरूको माग सही थियो कि थिएन। उक्त माग अनुसारको सूचना उनीहरूले नपाइसके पछाडि डिभिजन वन कार्यालयले पनि कुनै एक्सनमा जान नसकेको, हामी माग गरेका छौँ, सूचना माग गरेका छौँ, बसेका छौँ, त्यही हो त एउटा नियमन गर्ने कार्यालयले गर्ने, नियमन गर्ने कार्यालय प्रमुखले दिने जवाफ त्यति नै हो। हामी गर्दैछौँ, हुँदैछ। यस्तै जवाफले आजित भएर यो देशमा पुरै सत्ता नै कायापलट भएको होइन र? अनि हिजो यो देशको पुरै सत्ता कायापलट गर्नको लागि लड्नुभएका तिनै व्यक्तिहरू मैले त्यहाँ देखेँ, आफ्नो सामुदायिक वनमा यसरी अनियमितता भएको छ कि भनेर कसैले शङ्का जताउँदै गर्दा, शङ्का प्रस्तुत गर्दै गर्दा त्यहाँका जनताहरूले हो यसको हरहिसाब के छ कसो छ प्रष्ट रूपमा सबैलाई देखाउनुपर्छ, तपाईँले जानकारी गराउनुपर्छ भन्नुपर्ने हो कि? यो मेरो प्रश्न मात्रै हो, यो कसैलाई केही आक्षेप अथवा कसैलाई केही भन्न खोजिरहेको होइन, मैले तपाईँलाई ज्ञान दिनु खोजिरहेको पनि होइन। एउटा सामान्य नागरिकको हैसियतले मैले यो प्रश्न गर्न मन लाग्यो के कुनै पनि सार्वजनिक संस्थानको विषयमा त्यहाँ भएका काम कारवाहीको बारेमा प्रष्ट रूपमा हामीले जानकारी पाउनुपर्छ भनेर कसैले माग गर्दैछ भने उसलाई सपोर्ट गर्ने हो, त्यो हामी पनि हेर्न चाहन्छौँ के छ वास्तविकता भनेर भन्नुपर्ने तपाईँको कर्तव्य हो कि होइन? हामी प्रत्येकको घर घरमा त्यो सूचना दिँदै हिँड्ने, त्यो सबैलाई डकुमेन्ट देखाउँदै हिँड्न पर्ने हो र? हामीले देखाउँदै हिँड्ने हो र? ती जवाफ दिने हो र? तपाईँले सहयोग कसलाई गर्नुपर्ने हो? जसले सूचना माग गर्यो, जसले चाहिँ नि त्यो फेयर हुनुपर्छ, कुनै सार्वजनिक संस्थानमा बसेर अनियमितता गर्न पाइँदैन भन्नेलाई तपाईँले सहयोग गर्ने हो कि मैले मेरो मर्जीले गर्छु, मैले मेरो मर्जीले मेरो संस्था चलाउँछु भन्नेलाई तपाईँले सहयोग गर्ने हो? त्यो निर्णय तपाईँको जिम्मेवारी। मैले यो किन पनि भनिरहेको छु भने केही व्यक्तिहरूले, म आफू त्यो ताला लगाउने क्रममा त्यहाँ थिएँ, किनकि उक्त समूहबाट हामीलाई बोलावट भएको थियो। मैले गएर यहाँ ताला लगाइदिनुहोस् भनेको त होइन नि हजुर। हामी निष्पक्ष पत्रकारिता गर्छौँ, तपाईँका कुरा पनि राख्छौँ, तपाईँको विरुद्धमा बोल्नेका कुरा पनि राख्छौँ, सुन्छौँ, जे हो त्यो यथार्थ तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। सामान्य नागरिकले सोच्दा मेरो विचारमा त अनेकन कुराहरू आयो, सिधै यहाँ भ्रष्टाचार भएकै छ भनेर ठोकेर भन्न मन लाग्यो सामान्य नागरिकको हैसियतले मैले भन्दा। किन त कसैले सूचना लुकाउने प्रयास गर्छ भने त मैले सोच्ने त त्यही नै हो। यद्यपि यो मैले भनिरहेको छैन, यो आरोप मैले लगाइरहेको छैन, यो बुझिदिनु हुन अनुरोध छ। मैले यो भ्रष्टाचार भयो नै भनेर मैले ठोकुवा गर्न खोजेको अथवा भनेको होइन, तर नैतिकताको आधारमा जवाफदेही हुनुपर्ने हो कि होइन, बस हाम्रो प्रश्न यति नै हो। लेखेर पठाउनु भएको छ, जवाफै नदिएको होइन उहाँहरूले, यो लिखित यो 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 विवरण चाहिँ उहाँहरूले पेश गर्नुभएको छ। तर त्यहाँ माग गरिएको के थियो? खर्च विवरण, गरेको कामको बिल भरपाई, त्यसमा हो नि त हेर्न खोजिएको, त्यो उहाँहरूले उपलब्ध गराउनु भएन। यो निर्णय चाहिँ नि डिभिजन वनलाई उहाँहरूले लेखेर पठाउनु भएको, यो डकुमेन्ट पनि हामीले तपाईँहरूलाई फेयरली रूपमा तपाईँहरूलाई देखाउँदैछौँ। त्यो माग गर्नुभएको थियो, सूचना माग गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ नि दिएन, तर त्यो सम्बन्धित कार्यालयमा यसरी लिखित रूपमा पठाइयो र उहाँहरूले पठाएको खर्च विवरणको कागज यो हो। यहाँ हेर्नुहोस्, माग गरिएको थियो त्यहाँको बिल भरपाई, तर उहाँहरूले यसरी लेखेर पठाउनु भयो जुन एउटा कम्प्युटरबाट टाइप गरेर पठाएको विवरण हो। यो नै सही या गलत त्यो छुट्याउने हामी निकाय होइनौँ, यसका सम्बन्धित निकायहरू छन्। डिभिजन वन कार्यालय छ, स्थानीय सरकार छ, यहीँ प्रशासन छ, सबै ठाउँहरू छ। तर सूचना माग अनुसारको सूचना आएन। त्यस पछाडि हामी पनि गयौँ, त्यो सूचना पाउँथ्यौँ कि भन्ने उहाँहरूलाई त्यो आशा जागेको हुनसक्छ, आशा लागेको हुनसक्छ। त्यसैले उहाँहरूले हामीलाई बोलाउनु भयो र हामीले सूचना माग गर्नको लागि, सूचना माग्नको लागि के हो त वास्तविकता भनेर सोध्नको लागि पहिले अध्यक्षलाई त्यहाँको कर्मचारी मार्फत फोन गर्न लगायो। यो वन दुईवटा पालिकामा भए तापनि यो अहिलेको कार्यालय यहाँ छ। यस सामुदायिक वनले आफ्नो लगत कारोबार विभिन्न समयमा भए गरेका काम कारबाहीको सन्दर्भमा यहाँका उपभोक्ताहरूले सूचना माग गर्नुभयो, अरू केही पनि होइन, सूचना माग गर्नुभयो। के के गर्नुभयो यसो हामीले हेरौँ न त, हामीलाई जानकारी दिनु न त। म यदि कुनै पनि सार्वजनिक संस्थानको उपभोक्ता हुँ भने मेरो अधिकार हो कि त्यो संस्थानमा के भइरहेको छ मैले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ, प्रत्यक्ष रूपमा जानकारी दिनु पनि पर्छ। त्यो समितिको कर्तव्य पनि हो। उहाँहरूले मात्र होइन, उपभोक्ताहरूले मात्र होइन, डिभिजन वन कार्यालयले नै पत्र लेखेर त्यहाँको वस्तुस्थिति के छ त्यसको बारेमा जानकारी दिनु उपभोक्तालाई भनेर भनेको छ। वडा कार्यालयले ताकेता गरेको छ। जनप्रतिनिधिहरूले पनि के छ त्यहाँको, खै के काम गर्नुभयो, कसो कसो गर्नुभयो, हामीलाई जानकारी गराइदिनुहोस् त भन्नुभएको छ। तर जानकारी पाइएन। उहाँहरूको निरन्तरको गुनासो पछाडि हामी आज यो कार्यालयमा आएका छौँ। हामी पहिले सिधै कार्यालयमा जान्छौँ, को हुनुहुन्छ एकचोटि प्रश्नको उत्तर त्यहाँबाट खोज्ने प्रयास गर्छौँ। नमस्ते, हामी कार्यालयमा आइपुगेका छौँ। कार्यालयमा कार्यालय सचिव उपस्थित हुनुहुन्छ अनि तपाईँ चाहिँ
हो, म वन हेरालु।
हेरालु हुनुहुन्छ, वन हेरालु।
हजुर हजुर,
पहिलेदेखि यहीँ कार्यरत हुनुहुन्छ, कति समय भयो?
म 7-8 वर्ष भइसक्यो।
तपाईँको परिचय दिनु त।
हजुर, सन्दरबहादुर राणाभाट।
हजुर, मेरो नाम सुस्मिता थापा।
सुस्मिता थापा।
हजुर,
कति समय भयो यहाँ कार्यरत हुनुभएको?
2 वर्ष।
2 वर्ष भयो। अब अहिले पछिल्लो समय विशेष गरी उपभोक्ताहरूले एउटा गुनासो गर्नुभएको रहेछ। हुन त त्यो तपाईँ अब सामान्य एउटा कार्यालय सचिव हो, कार्यालयमा काम गर्नुहुन्छ। यद्यपि उपभोक्ताहरू आएर यहाँबाट भएगरेका काम कारबाहीको सन्दर्भमा तपाईँहरूसँग प्रश्न गर्दा के के गर्नुभएको छ हामीलाई जानकारी दिनुहोस् न भन्दा तपाईँहरूलाई दिनुको लागि अथराइज दिइएको छैन, होइन?
मलाई छैन।
के भनिन्छ जुन व्यवस्थापन समिति छ त्यसबाट चाहिँ के भनिन्छ?
नडराएर भन्नु नि।
हजुर, कार्य समितिले हजुर उहाँहरूको अनुमति बिना मैले केही दिन मिल्दैन।
ठिक छ। यहाँको अध्यक्ष चाहिँ को हो, सचिव को हुनुहुन्छ, कार्य समितिमा को को हुनुहुन्छ, तपाईँलाई जानकारी छ नि?
हजुर, अहिलेको हालमा अध्यक्ष प्रेमप्रसाद तिवारी हुनुहुन्छ, सचिवमा सुशीला खनाल भण्डारी, त्यही उपाध्यक्षमा हुमकला सापकोटा, त्यसपछि कोषाध्यक्षमा खेमबहादुर कानुङ।
अरू? ठिक छ। कसलाई बोलाउन सक्नुहुन्छ? कार्यालयमा पत्रकारहरू आउनुभएको छ, हामीसँग केही प्रश्नहरू गर्नुभएको छ जसको जवाब हामीसँग छैन। को आउनुहुन्छ, कसलाई बोलाउनुहुन्छ?
अध्यक्षलाई
हुन्छ, फोन गर्नुहोस्। हामीले के काम कारबाही गरेका छौँ, जनताको पैसा उपभोक्ता समितिबाट उठाएको पैसाबाट कहाँ के काम कारबाही गरियो त्यसको बारेमा जानकारी लिन कोही आयो भने हाम्रो अनुमति चाहिन्छ भनेर यहाँ कार्यालय सहयोगीलाई भनिएको रहेछ। अध्यक्षलाई फोन गर्दै हुनुहुन्छ, हेरौँ।
लेखिरहेको छु।
आउनु पर्दैन, म आउँदिनँ भन्नुभयो। मलाई केही जानकारी नै छैन, म आउनै पर्दैन, आउँदैन भन्नुभयो।
नम्बर दिनुहोस् त, अध्यक्षको नम्बर दिनुहोस् त मलाई।
98 49।
98। हुन्छ, धन्यवाद तपाईँलाई है। हामीले अध्यक्ष, यो कार्य समितिको अध्यक्षको नम्बर लिएका छौँ। उहाँले चाहिँ नि अब मलाई जानकारी छैन, म के गर्न आउने भन्ने जवाफ दिनुभएछ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
व्यस्त छ,
केही समयपछि पुनः डायल गर्नुहोला।
यो नम्बर व्यस्त छ, म फेरि ट्राई चाहिँ गर्छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
हुन्छ, यो बिचमा जस्तै यहाँ तपाईँले ब्याकग्राउन्डमा देखि पनि राख्नु भएको छ अधिवक्ताजी, थोरै चेतप्रसाद डुम्री हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, यो सामुदायिक वनको संस्थापक पनि हुनुहुन्छ। त्यसकारण पनि उहाँहरूले नै विशेष गरी उहाँहरूले नै खास काम कारबाहीको सन्दर्भमा जवाफ माग गर्दा उहाँहरूले नपाइसके पछाडि हामीसम्म उहाँहरूले खबर गर्नुभयो। हामीले यसलाई यसरी अब के गर्ने, डिभिजन वन कार्यालयले भन्दा पनि यिनीहरूले जवाफ दिएका छैनन् भनेपछि त यहाँ धेरै ठुलो अनियमितताको शङ्का छ भन्ने यहाँका उपभोक्ताहरूको त्यो धारणा हो। खास कुरा के हो, तपाईँबाट सुरुवात गरौँ। तपाईँले सम्पूर्ण कुराको चाहिँ बेली विस्तार लगाइदिनु म अनुरोध गरेँ।
धन्यवाद दिपेन्द्रजी। यहाँको 2051 सालको संस्थापक अध्यक्ष म हो, अधिवक्ता चेतप्रसाद शर्मा। र यहाँको साधारण सभामा संशोधित प्रतिवेदनसहित पेश गर्ने भनेपछि अनि त्यति बेला साधारण सभा केही समयको लागि स्थगित भयो। विद्यालयको स्वर्ण महोत्सव थियो, त्यो कारणले गर्दा साधारण सभा स्थगित गरियो। र त्यसपछि चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ त्यो संशोधित प्रतिवेदन माग गर्दा पछिल्लो साधारण सभामा दिएन। किन दिएन भन्दा हाम्रो केही काम हिसाब किताब बिल बाँकी छ भन्ने कुरा आयो। त्यसो भने त्यो बिल बाँकी भएको पनि हामीलाई पनि दुई चारजनालाई देखाउनुहोस् भन्दा अनि निवेदन चाहिन्छ भन्नुभयो। निवेदन हामीले चाहिँ 46 जनाले निवेदन दियो, 46 जना निवेदन दियो। वडा कार्यालयमा जानकारी
अब तपाईँ आफै उपभोक्ता समितिभित्र पनि हुनुहुन्छ होइन, संस्थापक पनि हुनुहुन्छ।
म संस्थापक हो।
अरू तपाईँले मात्र नभएर धेरै उपभोक्ताहरूले यहाँ भएको काम कारबाही बुझ्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो भन्दा निवेदन दिनु पर्यो पहिलो त्यो देखाइयो।
पहिलो निवेदन मागियो, निवेदन दियो। निवेदन दिँदा पनि त्यसपछि वास्ता गरिएन। अब हामी यहाँ आएर झगडा गर्ने उफ्रने कुरा भएन। अनि पटक पटक मौखिक अनुरोध गरियो। वडा कार्यालयलाई पनि हामीले जानकारी गराइयो। वडा कार्यालयमा पनि त्यो निवेदनको जानकारी दियो। वडा कार्यालयले पत्र पठायो, दिनुहोस् भन्यो। त्यहाँ त्यसपछि पनि उहाँले दिनु भएन। त्यसपछि हामी डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालयसम्म दुइटैको पत्र यहाँ प्राप्त छ, दर्ता छ। त्यति हुँदा पनि हामीलाई चाहिँ यो हिसाब किताबको बिल भाउचर निर्णय प्रतिलिपि माग गर्दा हेर्न नपाएको कारणले हजुरहरूलाई खबर गरेर बोलाएको।
होइन, यति साह्रो तपाईँको ठ्याक्कै त्यो के पनि हेर्न नदिने, उपभोक्ताहरूलाई जानकारी नै नदिने भनेपछि अनि डिभिजन वनले भन्दा नि नमान्ने, प्रशासनले भन्दा नि नमान्ने, वडाले जनप्रतिनिधिले भन्दा नि नमान्ने, अनि यहाँ चाहिँ के कुनै देशबाट आएको छुट्टै राजाहरू हुनुहुन्छ यो समितिभित्र अहिले?
होइन, राजाहरू त उहाँहरू त होइन, यहाँको स्थानीय मान्छे हो, उपभोक्ता नै हो है। तर पनि उहाँको आर्थिक हिसाब किताबमा जुन टार्गेट गरिएको छ, जुन तारबार गरिएको छ, जुन तारबारको जुन हिसाब किताब गरिएको छ, जुन 18 लाखको हिसाब किताब थियो, जुन एउटा परियोजना थियो, एउटा कार्यक्रम थियो, त्यसमा उहाँको व्यापक भ्रष्टाचार भयो भने जनगुनासो आयो। त्यो जनगुनासो अनुसार हामीले त्यो हेर्न पाउनु पऱ्यो भन्दा उहाँले लुकाएर राख्नुभयो, दिनुभएको छैन, उहाँ केही गल्ती गर्नुभयो होला।
उपभोक्ताले सोधेका प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ, चाहे अध्यक्ष हुन् चाहे सचिव हुन्, पुरै कार्य समिति यसको जवाफदेही बन्नुपर्छ। हामीले फेरि पनि अध्यक्षलाई फोन गर्ने प्रयास गर्छौँ, हेरौँ। अघि व्यस्त थियो, अब के भन्नुहुन्छ? अर्को नम्बर छ कि छैन? सचिवको नम्बर? सचिवको नम्बर ल्याउनु। अनि नाम के भन्नुभयो अरे सचिवको?
सुशीला खराल भण्डारी।
सुशीला खराल भण्डारी। ओके।
हजुर
ए सुशीलाजी नमस्कार। हेलो सुशीलाजी नमस्कार। नमस्कार।
नमस्कार,
कता हुनुहुन्छ होला सुशीलाजी?
म यहाँ कुन उसमा हस्पिटल छु।
मध्यबिन्दु हस्पिटल हुनुहुन्छ? कसलाई के भएछ?
चेक गर्न भनेर आएको हो।
ए तपाईँको आफ्नै सामान्य चेकअपलाई?
हजुर
ए हामी तपाईँको यो शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समितिको कार्यालयमा आइपुगेका थियौँ होइन। म पत्रकार दिपेन्द्र रेग्मी बोल्दैछु।
हजुर।
अब यहाँ अध्यक्षजी आउँदिन भन्नुभयो र फोन बिजीको बिजी बनाएर बस्नुभएछ। त्यसपछि केही प्रश्नहरू तपाईँको यो समितिसँग गर्नुपर्ने थियो, तपाईँसँग भेटेर तपाईँसँग यो केही जवाफ माग्नुपर्ने थियो। हामी कति बेला भेट्न सक्छौँ?
5 बजेतिर, 5 बजे बल्ल पालो आउँछ होला मेरो।
ए पालै 5 बजे आउँछ होला।
ओके, ल ल, म हसौरा आएपछि फोन गर्छु ल।
हस् हस्, धन्यवाद धन्यवाद। ल अब हस्पिटलमा छु भनेको मान्छेलाई मैले धेरै बोल्नु मिलेन। हस्पिटलमा छु भन्नुभयो, अब अध्यक्षजीको नम्बर पनि व्यस्तको व्यस्त नै छ। यो जुन पनि समिति छ यो समिति जवाफदेही नभएको नै हो भन्ने प्रमाणित अध्यक्षको पहिलो एन्सरबाट हामीले थाहा पाइसक्यौँ। अनि त्यसपछि फोन बिजीको बिजी, भने त्यो डर त्यसै डराइँदैन के, कि चोरिएको हुनुपर्छ, कि कतै फोरिएको हुनुपर्छ, कि लुटिएको हुनुपर्छ, ढाँटिएको हुनुपर्छ, छलिएको हुनुपर्छ, केही न केही गलत गरिएको हुनुपर्छ, अनि बल्ल मनमा डर उब्जिने हो। बाँकी कुरा हामी यसको जडसम्म पुग्छौँ, सत्य र तथ्य तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। यहाँका उपभोक्ताहरूको तर्फबाट यो शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूह सम्बन्धी एउटा जानकारी भनेर यो सूचना टाँस गरिएको छ। यहाँ 2083 2/7 गतेसम्ममा दर्ता नम्बर 79मा तारबार निर्माण सम्बन्धी निर्णय बिल भरपाई तथा आवश्यक कागजात माग गर्दै निवेदन दर्ता गरिएको तर माग गरिएका निर्णय तथा अन्य कागजात उपलब्ध नगराइएकोले त्यही मिति 2083 जेठ 11मा फेरि 46 जना उपभोक्ताको संयुक्त निवेदन कावासोती नगरपालिका वडा नम्बर 4मा पेश पनि गरिएको। उक्त निवेदनका आधारमा वडा कार्यालयहरूबाट मिति 2083 जेठ 13मा सुशासनको प्रत्याभूति दिलाई आवश्यक व्यवस्था मिलाउन भनी सामुदायिक वन उपभोक्ता समूहलाई पत्रचार गरिएको भए पनि आवश्यक कागजात उपलब्ध गराइएन। हरेक निकायहरूबाट पत्रचार भएर डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय सबैले यहाँको समितिलाई पत्र लेख्यो र त्यो उहाँहरूले खोजेको जानकारी उपलब्ध गराइदिनु, त्यो उहाँहरूको हक हो, उहाँहरूको अधिकार हो, उहाँहरूलाई दिनुपर्छ, तपाईँले देखाउनुपर्छ, तपाईँको कर्तव्य हो। यहाँबाट यहाँको समितिले आफूहरू सकेसम्म तर्किएर बस्नुभयो। अहिले अध्यक्षजी आउँदै हुनुहुन्छ भन्ने खबर त पाएको, तर अड्किनु भयो, गेट बाहिर अड्किनु भएको छ भन्छ। हामी गेट बाहिर पुगौँ न त। यसको अन्तिम केही हरफहरू मैले छुट्याएको रहेछु। यस अवस्थाले सूचना उपभोक्ताहरूलाई सूचनाको हकबाट वञ्चित गरिएको तथा आर्थिक अनियमितताको आशंका उत्पन्न भएको देखिएकोले सामान्य सूचना माग गरिएको अर्थ केही पनि होइन। यहाँ सूचना माग गरिएको के के गर्नुभयो लौ न हामीलाई जानकारी दिनु त। आर्थिक अनियमितता भएको शङ्का आशंका उत्पन्न भएकोले प्रमाणित कागजात, खर्चका बिल, भरपाई, बैंक स्टेटमेन्ट, स्थलगत निरीक्षण तथा अन्य सम्बन्धित अभिलेखहरूको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न स्वतन्त्र छानबिन समिति गठन गरिनु आवश्यक भएको यहाँको उपभोक्ताहरूको ठहर छ। एकजना दुईजना कुरा होइन, 46 जना उपभोक्ताहरूले संयुक्त रूपमा हस्ताक्षर गरेको र दिएको कागज छ नै। छानबिन समिति गठन भई सत्य तथ्य सार्वजनिक नभएसम्म प्रमाण तथा कागजातमा फेरबदल हुन सक्ने आशंका र प्राप्त गुनासोको आधारमा संस्थाको कार्यालयका काम कारबाही रोक्न पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको हुँदा सामुदायिक वनको कार्यालयमा आजैका मितिदेखि तालाबन्दी गरिँदैछ अथवा गरिएको छ लेखिएको छ। यस विषयमा सम्पूर्ण आम उपभोक्ता, जनप्रतिनिधि, डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, कावासोती नगरपालिका, सम्बन्धित सरकारवाला निकाय, नागरिक समाज तथा सञ्चारकर्मीहरूलाई सत्य तथ्य सार्वजनिक गर्न आवश्यक सहयोग, समन्वय तथा निष्पक्ष भूमिका निर्वाह गरिदिन हार्दिक अपिल गर्दछौँ। आपसी सहमति गरी उल्लेखित छानबिन समिति गठन नहुँदासम्म ताला नखुलिने बेहोरा सबैमा अनुरोध छ। सम्पूर्ण आम उपभोक्ताहरू, शंखदेव हसौँरा सामुदायिक वन उपभोक्ता समूह, कावासोती 4, हुप्सेकोट 4, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपुर। यो पत्र यसरी लेखिएको छ। यहाँ तपाईँको परिचय?
म नवराज गौतम, यही टोल होइन, कावासोती नगरपालिका वडा नम्बर 4 को यही बगनासे भन्ने टोलमा बस्छु। विगत म एउटा गिरिल व्यवसायी हुँ। एउटा व्यवसायीको हिसाब किताबले एउटा शङ्खदेवमा एउटा प्रोजेक्टमा मैले काम गर्ने मौका पाएको थिएँ छोटो समयको लागि। त्यहाँ काम गर्दाखेरि मैले यो समितिले गरेका समितिको मातहतबाट भएका कुराहरूभन्दा समितिको सचिव जस्तो व्यक्तिले व्यक्तिगत रूपमा ठेक्का लिए जसरी काम गरेको देखेर मलाई शङ्का लाग्यो। पहिला होइन उहाँ होइन, अहिलेको अध्यक्ष पहिला सचिव हुनुहुन्थ्यो है।
अहिले हस्पिटल छु भन्नुभयो हामीलाई।
त्यो बेलादेखिबाट हामीले औपचारिक रूपमा अनौपचारिक रूपमा पटक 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 हिसाब किताब हेर्न भनेर माग गरिरहेका थियौँ होइन। हामीले यहाँ के भइरहेछ, यहाँ भएका हिसाब किताब के काम भए होइन, इस्टिमेट के छ होइन, इस्टिमेट बनाएर हामीले काम गरेका छौँ भनिसकेपछि इस्टिमेट दिनुहोस् भनेर पनि मैले पटक पटक 1-1.5 महिना लगभग मैले एकल प्रयास गरेँ। त्यसपछि यो विषयवस्तु बिस्तारै ठुलो हुँदै गयो। हामीमा के क्लियर छौँ भने हामी अख्तियारमा गएर हामीले खोजेको न्याय पाइँदैन रहेछ भन्ने विषयमा हामी क्लियर भयौँ हो। किनकि यहाँका उपभोक्ताले यहाँभित्र भएको काम के भइरहेछ आफ्नो संस्थाभित्र भन्ने कुराहरू हेर्नको लागि अख्तियारले सरकारलाई राजस्व तिरे नतिरेको हेर्दो रहेछ होइन। यहाँभित्र बिलभित्र 500 को सामान किनेर 1500 को बिल ल्याइएको चाहिँ अख्तियारले हेर्दैन रहेछ। त्यही भएर यी एकदम एकदम हरेक विषयहरूमा क्या होइन, हरेक विषयहरूमा बिना निर्णयका काम भएका छन् संस्थाभित्र। ती पहिला त हामी स्वनिर्णयबाट व्यक्तिगत निर्णयबाट काम भएको हामीले प्रष्ट देखेको हुँदा त्यो चिजलाई ठिकै छ नि त, अब एकचोटि हामीले हेरौँ होइन, गल्ती भएको स्वीकार्ने हो भने यहीँ हेरौँ यहीँ मिलाउँ भन्दै गर्दा पेल्दै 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 छ नि।
स्वनिर्णयबाटै काम, व्यक्तिगत
अहिले त तपाईँहरू पनि त्यति सजिलै यहाँ आउनु भएको छैन। यी यहाँ भएका डकुमेन्टहरू सब स्टडी गरेर पढेर यहाँ जान अब नगई नहुने भयो भनेर आउनुभएको हो हजुरहरू पनि होइन। यी विषयवस्तुहरू हामीले पनि हजुरहरूलाई यहाँ भएका हरेक कागजपत्रहरू त दिएकै हो। दिइसकेपछि अब यहाँ छ नि व्यक्तिले व्यक्तिवादी पेलाइ भयो। तर मलाई वास्तवमा एउटा गुनासो चाहिँ के लाग्छ भने कावासोती 4मा छ नि आफूले आफूलाई समाजसेवी भन्ने मान्छेहरूले आफ्नो अधिकार, नागरिकको अधिकार पनि थाहा पाउनु भएको रहेछ भन्ने विषयमा म दुखी छु है।
राजा शैलीका समाजसेवी मुखिया शैली
यस एकदम मुखिया शैलीका र मुखिया शैलीका व्यक्तिलाई सहयोग गर्न पाइयो भने हामी ठुलो हुन्छौँ। किनकि यो बलेको आगो ताप्ने ठाउँ, यहाँ हामीले न्यायको लागि मेरो एउटै विचार चाहिँ के छ भने हामीले यो देश, यो नवलपरासी भनेको चाहिँ 0 किलोमिटर हो, यो देशको लागि क्रान्ति यो 0 किलोमिटरबाट सुरु गरेर हामीले यो देशलाई न्यायपूर्ण बनाउनुपर्छ भन्ने लाग्छ नि।
हो,
म मेरो गाउँमा सकिरहेको छैन, त्यसको एउटा पहल यहाँबाट सुरु हो।
ठिक छ। अब
तपाईँहरूले साथ दिनुभएकोमा मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।
ठिक छ, हाम्रो साथ सत्यको पक्षमा, तथ्यको पक्षमा हाम्रो सधैँ साथ नै रहन्छ। अब अलिकति यहाँ ताला चाहिँ अलिक सानो लगाउनु भएको छ क्या, यो व्यावहारिक हिसाबको कुरा गर्दैछु मैले। तपाईँले तलकोभन्दा माथिको सानो ताला लाउन टुचुक्क पारेर फोरेर खोलिहाल्छन् नि यो त। यदि खोल्ने त्यतिसम्म अनियमितता गर्न सक्छन्, लाखौँ भ्रष्टाचार गर्न सक्छन् भने त्यो एउटा जाबो, त्यो सरी मैले जाबो भन्ने शब्द प्रयोग गरेँ, त्यसको लागि क्षमा चाहन्छु।
हजुर हजुर,
तर एउटा सानो त्यो ताला फोर्नु त ठुलो कुरा भयो।
होइन फोर्ने कुरो त उहाँको छ नि, यत्रो सिङ्गो के हुन्छ भने नेता बन्ने, नेतृत्व गर्ने भनेको त आफूभन्दा कमजोरको न्याय दिलाउनुको लागि हो होइन। तर उहाँले नेतृत्व लिइसकेपछि
अनि जब जवाफदेही नै बन्दिनँ भनेर उहाँले यत्रो समय तपाईँको डिभिजन वन सिडिओ कार्यालय कसैलाई टेरेर जवाफै दिनुभएको छैन, तपाईँहरूलाई जवाफ दिनुभएको छैन, अनि यो ताला फोर्नु के ठुलो कुरो भयो त उहाँलाई?
यो गाउँको वस्तुस्थिति हेरेर छ नि उहाँले त्यो व्यवहार देखाउनु भएको हो। यस विषयमा उहाँप्रति पनि म सहानुभूति राख्छु। फेरि यो गाउँका उपभोक्ता, यो गाउँमा बस्ने मेरा सम्पूर्ण दाजुभाइहरू छ नि, यो गाउँवासी हुनुहुन्छ नि, उहाँहरू कस्तो हुनुहुन्छ भने न्याय के हो, मेरो हक के हो थाहा छैन उहाँहरूलाई। बलेको आगो तापिदिनुहुन्छ, निभेको बाल्न सक्नुहुन्न। त्यो भएर त्यो समाजको लागि उहाँले गरेको व्यवहार ठिक थियो। तर योभन्दा यो चार दिवारी छ नि, केरेङ्गे खोलाभन्दा पारी पनि अर्को छुट्टै संसार छ, यो केन्द्रको छुट्टै कानुन छ, शासन छ भन्ने कुरा छ नि। यहाँको मान्छेले बिस्तारै बुझ्नुपर्छ। त्यो नबुझ्या भएर उहाँले त्यो गर्नुभएको।
हस्, हुन्छ,
कास बुझेको भएदेखि यो धेरै पहिला यो समस्या समाधान भइसक्थ्यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अध्यक्ष त्यहाँ गेटमा उभिएको भन्ने हामीले खबर पाएको छौँ, हामी त्यहाँ गेटमै जान्छौँ। पत्रकारले म आउँछु भनेर जानकारी गराएकै छैन, म किन आउने? आफ्नो कार्यालयमा आउनको लागि, उहाँको आफ्नै कार्यालयमा आउनको लागि मैले जानकारी गराउनु पर्छ होला र उहाँ आफै आउनको लागि। त्यही पनि सार्वजनिक संस्थानको प्रमुख भएर बसेको व्यक्तिले दिने जवाफ यही हो र एकजनाको प्रश्न मात्र लिएर गएको छैन नि म, मेरो व्यक्तिगत इस्युको कुरा पनि होइन त्यो। त्यो एउटा समूहले त्यसरी प्रश्न गरिसके पछाडि लौ न तपाईँले सोधिदिए बरु उत्तर दिन्थ्यो कि दिन्थे कि भनेर उनीहरूले त्यो आशा गरिसके पछाडि त्यो मेरो जिम्मेवारी पनि हो। मेरो कर्तव्यभित्र र पत्रकारिताको नर्म्सभित्र स्थानीयले उठाएका जनसरकारका सवालहरू गर्नु मेरो कर्तव्य हो। मैले आफ्नो कर्तव्य निभाएको, तर मैले कर्तव्य निभाउँदै गर्दा मलाई नै व्यक्तिगत दुश्मनी साध्ने गरी केही व्यक्तिहरूले बोल्नु भएको छ। विभिन्न प्रकारले धेरै मान्छेहरूबाट पनि भयो, फोन गरेर सिधा सिधा धम्की कसैले पनि दिनुहुन्न, घुमाउरो पारामा भन्नुहुन्छ म पनि चाहिएला नि, हामी पनि चाहिएला नि, पखलास हिँड्न त यही बाटो पर्छ होला नि। तर त्यस्ता कुराले हामी डराउँदैनौँ, यो प्रश्न होस्, त्यस्ता कुराले हामी डराउँदैन। हामी जे हो यथार्थता त्यो प्रस्तुत गर्छौँ। इस्यु विषय मैले तपाईँले सायद बुझाएँ या बुझाउन कति सकेँ कति सकिनँ मलाई थाहा छैन। अझ धेरै बुझ्नको लागि भिडियो बाँकी नै छ, तपाईँले त्यो हेर्न पाउनुहुन्छ नि। मैले विशेष आग्रह चाहिँ के गर्न चाहन्छु भने कुनै पनि सार्वजनिक संस्थानमा बसेका व्यक्ति जवाफदेही बन्नुपर्छ। यदि जवाफदेही बन्न सक्दैन भने उसले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ, अरूलाई बाटो दिनुपर्छ। अरूले गर नि त, मैले किन टाउको दुखाउँछु त, सबैलाई जवाफदेही दिँदै हिँड्न म सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले मार्ग प्रशस्त गरिदिने हो र अरू कसैलाई त्यसको जिम्मेवारी प्रदान गर्ने हो। त्यसको लागि नियम विधि प्रक्रिया एउटा होला, त्यो प्रक्रिया अपनाउन तपाईँले पनि सक्नुहुन्छ। भएन भने एकजना उपभोक्ता पनि तपाईँप्रति असन्तुष्ट छ भने उसलाई सन्तुष्ट बनाउने जिम्मेवारी पनि त तपाईँको हो। हाम्रो यो विशेष आग्रह हो, बिन्ती हो, यसलाई अन्यथा रूपमा नलिदिनुहोस्। नमस्कार नमस्कार, प्रेम तिवारी चाहिँ तपाईँ थोरै बोल्न चाहनुहुन्न? तर एउटा सामान्य होइन, सामान्य सामुदायिक सुन्नु न, सामुदायिक संस्थाको तपाईँ अध्यक्ष एकछिन,
मैले कसैलाई जानकारी नदिकन त्यसै आउनु आयो म जे बोल्छु भेलामा बोल्छु, ओके?
क्यामेरा बन्द नबोल्ने भनेपछि
सामुदायिक होइन सर,
नबोली सक्यो, म जे बोल्छु भेलामा बोल्छु,
क्यामेरा
सामुदायिक संस्थाको विषयमा हामीले प्रश्न गर्दैछौँ, बोल्नुपर्छ, जवाफदेही
सक्यो।
नबोल्ने भनेपछि
हुनुपर्छ, जवाफदेही हुनुपर्छ के सर?
ए जवाब चाहिँ त्यहीँ हुन्छ त, भेलामा हुँदैन।
जवाब भेलामा हुन्छु म।
लामो समयदेखि त
नभएदेखि शरण सभा पास हुन्छ।
उपभोक्ताहरूको आरोप भनेकै के छ?
तपाईँ पहिला क्यामेरा बन्द गर्नु, तपाईँ क्यामेरा बन्द गर्नु भनेपछि
क्यामेरा बन्द गर्नु।
क्यामेरा बन्द हुँदैन सर, क्यामेरा बन्द किन हुँदैन भने, क्यामेरा बन्द किन हुँदैन भने जवाफदेहिता त हुनु पर्यो नि त।
जबरजस्ती छ,
जवाफ दिन चाहनु भएन, छोडिदिनुहोस्।
जवाब त कहाँ हो दिने हो त्यहीँ दिन्छ जवाब दिने।
कुन ठाउँमा दिने हो जवाफ दिने? कुन ठाउँमा दिने हो जवाफ?
तपाईँ त्यही दिन आउनुहोस्, तपाईँ त्यही
सार्वजनिक रूपमा उपभोक्तालाई दिनु होइन र?
सबै ठाउँमा निकायमा दिइसकेको छ, कुन ठाउँमा दिने हो?
दिन आउनुहोस्।
दुईजनालाई दिने घर घरै।
तपाईँ चाहिँ पदीय हिसाबले उपभोक्ता नै हो तपाईँ पनि। उहाँहरूले जवाफ दिन्न नै भन्नुभएको अब तपाईँहरूले सुनि पनि सक्नुभयो, हेरि पनि सक्नुभयो।
जवाब दिन्न होइन, हामीले उपभोक्तालाई जवाब दिन्छौँ भने, उपभोक्तालाई दिन्छौँ भने हो, जवाब दिन्न भनेको छैन।
अब यो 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 लामो समयदेखि उपभोक्ताहरूले जवाफ त माग गर्नुभएको रहेछ, तर पाएनौँ भन्ने उहाँहरूको जुन आरोप तपाईँहरूप्रति छ अथवा भनौँ यो समितिप्रति छ, त्यो चाहिँ के हो भन्नुहुन्छ?
यो मिडिया आउनेको अर्थ न अर्थको मिडिया आएर काम छैन सर। मेरो कुरा सुन्नुहोस्, वार्षिक रूपमा चाहिँ तपाईँको भेलामा सुनाइ हुन्छ हो, सालमा दुईचोटि, 6 महिनामा एकचोटि अनिवार्य गर्ने हुन्छ। हामी भर्खर नयाँ कार्य समिति आएको छौँ, हाम्रो कति भयो अहिले? 2 महिना नै भएको छैन हाम्रो। अनि 6 महिनाको लागि उहाँहरूलाई पटक पटक हामी के भनिरहेका छौँ भने यदि तपाईँहरूलाई सबै कुरा चाहिन्छ भने 6 महिनामा भेला हुन्छ। अहिले असर मसन त गर्न मिलेन नि, अहिले मिनी भेला पनि बोलाउन मिलेन क्या सर। तपाईँको अहिले काम गर्न पाइएको छैन, हामीले बुझ बुझ पनि लिएका छैनौँ। सुन्नुभयो? ल कतिपय कुराहरू के छन्, हामीले धेरै सङ्घ संस्थालाई सहयोग पनि गरेको छ यो जङ्गलले 2035 वर्ष पहिलाबाट। त्यसको पनि तपाईँको धेरै प्रायः जस्तो भरपाई बिल पनि आउनु छ है, त्यो हामीले मिलाउँदैछ। नआएको भनेको स्कुलबाट आएको छैन, अरू सबै आएको छ।
जस्तै उहाँले जुन किसिमको आरोप तपाईँहरूमाथि लगाउनु भएको छ, भन्नुपर्छ समितिमाथि नै लगाउनु भएको छ, हामी यो पक्ष ऊ पक्षको कुरा होइन, हामीले त जवाफ पाइएन, हामीले कतैबाट पनि।
होइन, 2 महिना अध्यक्ष कार्यकाल समिति आएको 2 महिना भयो। 2 महिनामा के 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 बुझाउने हामीले?
उहाँ आफै पहिले सचिव हुनुहुँदो रहेछ नि त, अहिलेको अध्यक्ष पहिलेको सचिव पहिले कार्य
को अनि सचिव भयो उहाँको चाहिँ अध्यक्ष होला नि त, अध्यक्षसँग लिनु नि त अनि अन्तर्वार्ता।
भनेको त्यसको जवाफदेही पुरानो अध्यक्ष हुनुपर्छ भन्ने तपाईँको कुरा होइन। प्रष्ट रूपमा राख्नुहोस् कि रिसाएर हुँदैन, प्रष्ट रूपमा यदि सुन्नु
कुरा के के होइन, केमा चाहिँ नि ऊ दिने के हामीले के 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 दिने भनेको हामीले?
उहाँहरूले जुन किसिमको उत्तर तपाईँहरूसँग माग्नु भएको छ त्यहाँ काम कारबाही हो, यदि पुरानो समितिले दिनुपर्ने
पुरानो समितिले भन्नु
अब पुरानो समितिलाई बोलाउनुहोस् नि, उ गर्नुहोस् नि त।
तपाईँको धारणा,
त्यसो भए
पुरानो समितिको अध्यक्ष को हुनुहुन्थ्यो?
गइसक्यो त्यो बुझबार गइसक्यो दामोदर ढुङ्गाना।
गुजरात भएकै छैन
भएको छैन,
यसो हो क्या, बुझ बराबर भओस् नभओस् त्योसित सरकार भन्दा कार्यालयसित माग्ने होला नि।
तपाईँको थोरै
चित्त नबुझेको कुरा त संस्थासित माग्ने होला नि,
हो,
अनि
यसो संस्थासँग माग्ने हो।
होइन र? संस्थासित तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँले
संस्थासँग माग गरिएको, तर
संस्थाले चाहिँ नि दिइसकेको छ, वन कार्यालयलाई दिइसकेको छ, वार्डले मागेको वार्डलाई दिइसकेको छ, अरू कहाँ दिने हो र?
कुरा भन्नुभयो संस्थाले कसलाई दिएछ? तपाईँले यता सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, ऊ त्यो खै पत्र ल्याउनु त, पत्र
के मागेको के दिएको त्यो तपाईँको
त्यो त त्यो के त्यो
एउटा कुरो क्या सुन्नुहोस् न, मैले यो म आफैले चाहिँ नबुझेको कुरा के भने 600 ल 700 घरधुरी छ है, लगभग लगभग हाम्रो 700 घरधुरीभित्र छ हाम्रो उपभोक्ता।
ल्याउनु, सुन्नु न, अरू कुरा चाहिएन कि। यो पत्र हेर्नु, यो दिएको कसले दिएको भए हामी तपाईँसित
प्रत्येक उपभोक्तालाई हामीले प्रत्येक 700 घरधुरी आए पनि डेली हामीले के सबैलाई दिन त सक्दैनौँ नि सर।
ल हेर्नुहोस्, यो पत्र दिएको भएदेखि, यो कागज दिएको भएदेखि हामी माग्न
अनि 700 उपभोक्ताहरूलाई डेली घर घरै गएर दिन सकिँदैन, तर सार्वजनिक रूपमा सबै उपभोक्तालाई जानकारी गराउनु तपाईँको कर्तव्य हो।
कुरो डेली गएर दिने,
यसको लागि वार्षिक रूपमा दुईचोटि चाहिँ सुन्नु न,
डेली दिनदिनै गएर बिहान गएर आजको हिसाब किताब भनेर 629 30 घरलाई
साधारण सभा हुन्छ।
साधारण सभा हुन्छ हाम्रो यो है, साधारण सभा हुन्छ।
तपाईँले ल्याउनु पर्यो। एउटा कुरा छ, तपाईँलाई म भन्छु क्या, तपाईँ पुरानो समिति सदस्य पनि हो
अनि साधारण सभालाई सुन्नु न, साधारण
उहाँहरू
है, उहाँ पुरानो समिति सदस्य हो, अहिलेको अध्यक्ष हिजोको सचिव हो।
सभामा सबै कुरा त्यहाँ बोल्ने हुन्छ। यदि चित्त बुझेको छैन भने त्यो साधारण सभामा
विषयवस्तु त्यो हो। उहाँहरू तिनजना छ नि पुरानो समितिको मेम्बर हो, उहाँहरूले आफ्ना हिसाब किताबहरू आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्न यो कुरा गर्नुभयो।
सुन्नु न, साधारण सभा हो, सुन्नु न, साधारण सभामा त्यो सुनाइ हुन्छ।
अब होइन, मैले केही भनिरहेको छैन, तपाईँले
तपाईँलाई मैले सानो उदाहरण दिन्छु तपाईँलाई म सानो उदाहरण दिन्छु।
यदि त्यो सुनाइ भएन भने, चित्त बुझ्दैन भने, सुन्नु न, चित्त बुझ्दैन भने त्यो साधारण सभाले जवाफ दिन्छ के सर।
एकैछिन
अनि साधारण सभा पनि हाम्रो 3 महिना 6 महिना कोर्न नसक्ने साधारण सभा भनेपछि उहाँलाई रातै सुन्नुहोस् न, उहाँले एक ठाउँमा मात्र होइन क्या 50वटा ठाउँमा चाहिँ निवेदन पार्नु भएको छ। जहाँ जहाँबाट निवेदन आएको छ त्यहाँ त्यहाँ जवाफ गइसकेको छ। डिभिजनमा सब डिभिजनमा आएको थियो, त्यहाँ जवाफ गइसकेको छ।
त्यो त चित्त बुझ्दो जवाफ गएन, जवाफ त गयो, टालेटुले जवाफ गयो भन्ने कुरो उहाँहरूको भयो।
मेरो सुन्नु न पहिला, सुन्नु न पहिला, मेरो कुरा सुन्नु न। ए सर, म अहिले बालेन के अरे प्रधानमन्त्रीसँग सुन्नु न, प्रधानमन्त्रीसम्म मैले अहिले एउटा हर्षित फोन चाहेँ भने मलाई दिन्छन्?
गएको छैन, जवाब गएको जवाब आएको
दिन्छ।
जवाफ पठाएकै हुनुहुन्न भने त भर्खर तपाईँकै गाडी जवाफै पठाउनु भएन।
सुन्नु न, मेरो
तपाईँ झुट चाहिँ किन बोल्दै हुनुहुन्छ?
वार्ड नम्बर 4 सुन्नु न, मेरो कुरा सुन्नु न, वार्ड नम्बर 4 हसौराको वार्ड नम्बर 4 को अध्यक्ष मार्फतबाट चिठी आएको थियो।
झुट चाहिँ किन बोल्दै हुनुहुन्छ?
हामीले जुन दिन शपथ खाएका थियौँ त्यही दिन चाहिँ उहाँले पत्र लिएर आउनु भएको थियो, उहाँहरू मार्फतको पत्र लिएर आउनु भएको थियो। उहाँले पढाएर सुनाउनु भयो, पढाएर सुनिसकेपछि त्यसको जवाब गइसकेको छ, वार्ड गइसकेको छ, वार्ड कार्यालयमा गएर
वडा कार्यालयमा गएको छ,
वडा कार्यालय गएको भनेको सार्वजनिक एक पानाको कागज हो। हामीले पाएको माइन्डिङ निर्णय प्रतिलिपि त्यो सबै मागेकोमा एउटा मात्रै कागज त्यो
उपभोक्तालाई दिन भनेर पत्र लेखेको छ।
सुन्नुभयो नि?
यसो छ, सुन्नु न, सुन्नु न,
अनि
हेरौँ त सर, पत्रमा
ल
तपाईँलाई म एउटा कुरा सानो यता सुन्नु, सानो उदाहरण दिन्छु क्या।
त वन डिभिजनले चाहिँ दिनुभएको। पहिला सुरु सर सुन्नुहोस्, उहाँहरू पुरा प्रतिशोधमा आउनु भएको छ प्रष्ट, बुझ्नुभयो।
तपाईँ
अब यसको विषयमा यहाँ म बोल्दिनँ।
जुन दिन भेला हुन्छ त्यही दिन भन्छु। उहाँ मान्छेको त गएर पहिला सुरुमा उहाँको त मानसिक चेक गराउनुहोस् पहिला, उहाँलाई मानसिक चेक गर्नु अनि बल्ल आउनु।
सुन्नुहोस्, तपाईँहरूलाई एउटा कुरो के सुन्नुहोस्, पुस गर्ने।
तपाईँले जुन आरोप लाउँदै हुनुहुन्छ नि, यो अलि भयङ्कर आरोप लाउँदै हुनुहुन्छ है। तपाईँले क्यामेराको अगाडि कसैलाई मानसिक चेक गराउनुहोस् भन्नुभएको छ, तपाईँ को हो?
सुन्नु नि त उहाँको बोल्ने शैली तरिका अब किन नबोल्ने?
तपाईँ को हो? तपाईँले कसरी चाहिँ उहाँको मानसिक अवस्थाको बारेमा बोल्नुभयो?
उहाँले के बोल्नु भएको त? उहाँले के भन्दै हुनुहुन्छ?
उहाँले के भन्नु, सार्वजनिक रूपमा तपाईँको सामुदायिक संस्थाले गरेको काम कारबाहीको हामीलाई दिनुहोस्, जानकारी गराइदिनुहोस्, एकजना व्यक्तिलाई होइन।
के हो त दिने? ए सर के हो दिने ल भन्नुहोस् त।
अनि तपाईँले जे बोल्नुभयो के बोल्नुभयो अहिले?
होइन के दिने हो ल भन्नु, तपाईँलाई दिने हो?
हर एक व्यक्तिलाई दिनुपर्छ। तपाईँले यदि तपाईँ सार्वजनिक संस्थानको अध्यक्ष हो भने हर एक व्यक्ति, हर एक उपभोक्तालाई दिनुपर्छ। के बोल्नु भएको छ तपाईँले?
अनि के हो त दिने? के हो त दिने?
जे जानकारी माग गर्नुभएको छ माग, अनि उपभोक्ताको माग यो के हो त?
उपभोक्ता माग हुनु पऱ्यो नि सर, भेलामा होला।
यो के हो त?
निवेदनमा हेर्नु न त्यहाँ
अनि यो के हो त? अघि हामीले तपाईँलाई फोन गर्दा
तपाईँहरूका निवेदन होला नि,
यो वार्ड मार्फत आएको
हामीलाई यो के हो, माग के हो?
हामीहरू दिएको निवेदन छ, के मागेको छ?
वार्डमा हामीले पठाइसकेका छौँ, जहाँबाट आएको त्यहाँ पठाइदियौँ।
उहाँहरूको कुरा सुन्नु भएन यत्रो बेर बसेर।
मजाले सुनेको छु मैले, किन सुने होइन?
जहाँबाट आएको त्यहाँ पठाएको तपाईँले छ, जहाँबाट आएर त्यहाँ तपाईँ हामीले समिति माग गरेका छौँ, त्यहाँ हेर्नको लागि समिति माग गरेका छौँ।
म त 650 जनाको मान्छेको उमेर के अरे सुन्ने मान्छे हो म, दुईजनाको लागि हो।
खै समिति माग गरेको
अनि तर तपाईँलाई सिधा सिधा उहाँहरूको आरोप भनेको तपाईँले घोटाला भयङ्कर गर्नुभएको छ यहाँभित्र।
देखाउनु नि त सर, त्यही छ त, देखाउनु न।
उहाँहरूको त्यही त, नत्र तपाईँले सार्वजनिक रूपमा जानकारी किन दिनु भएन भनेको?
कानुन अख्तियार छ त, अख्तियारमा गएर हाल्न भन्नु
अख्तियारमा त मिलाइयो, कागज मिलाइयो,
कस्तो मिल्ने हो? तपाईँ पत्रकार मान्छेले अख्तियार मिल्छ? तपाईँले जे बोल्न त्यही बोल्न मिल्छ?
हामीले बोलेको होइन। अभि उपभोक्ताले भनेको कुरा, उपभोक्ताले भनेको कुरा यो
तपाईँ किन कुन उपभोक्ताले मिलायो? तपाईँलाई अख्तियार मिलायो भन्न सक्ने तपाईँ को हो?
600 घर ल्याउनु फाँसी दिन तयार छौँ यार। त्यो मन लागेको बोलेर हुन्छ पत्रकार।
तपाईँ को हो क्या अख्तियार मिलायो?
अनि पत्रकारलाई कानुन ऐन लाग्छ लाग्दैन?
पक्का लाग्छ, सबैलाई लाग्छ। हामीले के भनिरहेछौँ, उपभोक्ताले यो भन्दैछन्।
ल सुन्नुहोस्, त्यसो भए यदि छ भने पत्रकारले कुन उपभोक्ताले भनेछ ल?
भर्खरै सुन्नुभयो,
ल दुईजना उपभोक्ताले भनेर हुने नि राजा, सुन्नु न।
तपाईँको अगाडि 46 जनाको हस्ताक्षर भएको कागज हामीसँग छ।
इलाका प्रशासनबाट चिठी आएको थियो, सिडिओ कार्यालयबाट सवालको जवाब गइसकेको छ। डिभिजन वन कार्यालयबाट आएको थियो, सवालको जवाब गइसकेको छ। डिभिजन मेरो कुरो सुन्नु न, डिभिजन कार्यालयबाट प्रश्न आएको थियो, त्यसको सवालको जवाब गइसकेको छ।
के जवाफ पठाउनु भयो?
अनि तपाईँको काउसदी 4 को वार्ड अध्यक्ष हाम्रो के लोहनी हुनुहुन्छ, नारायण लोहनीबाट उहाँबाट पनि पत्र आएको थियो ल सर।
त्यही त माग गर्नुभएको छ उहाँहरूले।
हो ल, के माग खै त
त्यही इस्युलाई तपाईँहरू अहिले चाहिँ भयङ्कर ठुलो इस्यु जस्तो बनाउनु भयो।
के भयो?
उहाँहरूको इस्यु त त्यही कुरामा हाम्रो चित्त बुझ्दो जवाब आएन। हामीलाई सबै माइनोरिटीदेखि सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग छ।
हजुर
त्यही मागलाई अहिले तपाईँहरू जसरी एग्रेसिभ रूपमा आउनुभयो नि, उल्टो बुझाइदियो।
सुन्नु न, यो भेला के को लागि राख्छ भन्नु न पहिला। यो भेलालाई चाहिँ सुन्नु न अहिले ल 35, सुन्नु न, 35 सालबाट अहिलेसम्मको हरिसाब खोजिरहेको जनताले 35 वर्ष भयो।
51 सालदेखि आएको छ कि? 51 सालदेखि
51 सालदेखिको 2001 निवेदन हामीसँग आएको छ। हामीले के भन्नु जवाफ दिउँ त? संस्थापकले उहाँ हो नि त संस्थापक अध्यक्ष, त्यसो भए दिने कि नदिने ल सुन्नु तुम्हारूसँग।
उहाँको त्यो कर्तव्य पर्छ, उहाँले दिनुपर्छ।
हो ल,
होइन, यसो
यदि त्यो खोजिएको छ भने उहाँले सिधा सिधा जवाब दिनुपर्छ।
2051 सालको शुद्ध यहाँ निवेदन आएको छ। 51 सालबाट अहिले कति साल चल्दैछ? 83सम्मको जे जे उहाँले प्रश्न गर्नुभएको छ न, माइनेट तपाईँको हर हिसाब हामीलाई हेर्न पाऊँ भनेर आएको छ। निवेदन छ, यहाँ गएर हेर्न सक्नुहुन्छ, हामीले दिन सक्छौँ।
अब तपाईँमाथि नै फेरि प्रश्न उठ्यो, तपाईँले जवाब दिन सक्ने कि नसक्ने
एउटा कुरो भने यो विधान दर्ता भएको 2053 सालमा, म 51 सालको संस्थापक अध्यक्ष हो।
हो
संस्था दर्ता त्यो अगाडि थिएन, आम्दानी हिसाब किताब खर्च पनि छैन है। त्यो कुरो क्लियर हुँदा हुन्छ उहाँ चाहिँ।
हो,
त्यसपछि चाहिँ यो डिभिजन वन कार्यालय आएको पत्र के हो भने निवेदकलाई सूचनाको हक प्रदान गर्नु, 3 दिनभित्र प्रदान उपलब्ध गराउनु भनेको छ।
भनेर।
सिडिओ कार्यालयले भनेको त्यही हो। उहाँ सिडिओ कार्यालय हामीलाई पठा भने होइन, हामी निवेदक हो, त्यो हामी निवेदकले अहिलेसम्म प्राप्त गरेका छैनौँ। र उहाँले दिएको वडा कार्यालयले दिएको कागज पनि त्यस्तो खालको छैन, 1 पान 2 पानको कागज छ। हामीले खोजेको भने माइन्डिङ हो, निर्णय प्रतिलिपि हो। विद्यालयलाई चाहिँ 9 लाख दिएको छ, उता 6 लाख दिएको छ सङ्घलाई होइन। त्यो के निर्णय गरेर दिएको रहेछ त्यो हामीले पनि हेरौँ। अरू अरू बाहिरका आम्दानी हो म बोलेको त्यो
तपाईँले होइन 15 लाख दिउँ भनेर यहीँ भेलामा बोल्नु भएको, पर्खिनु न एकछिन सर। उहाँ तपाईँले बोल्नु भएको नि 15 लाख दिउँ है यहाँ भनेर भन्नुभएको होइन।
तिमी बिचमा नहोला न।
सरस्वती स्कुललाई 15 लाख दिउँ भन्दाखेरि ल ल भन्नुहोस् त, अहिले त यहाँ त कोही हुनुहुन्छ होला नि यहाँदेखि त।
मैले भनेको त्यो मैले भनेको त्यो प्रक्रिया पुगेको पुगेन, प्रक्रिया पुगेको पुगेन, कसरी दिनुभएको छ हामीले हेरेर नपाउने, हेरेर पाउने नपाउने।
ल 15 लाख दिनु भने तपाईँ भन्नु, अनि 9 लाख रुपियाँ दियो त, खै त त्यसको हर्षेप आएकै छैन त। हो ए तपाईँलाई चाहिँदाखेरि पैसा लिने होइन हो, पुगे पुगेन त्यो त भेला आउँछ नि त सर।
त्यो भोलि बिहान फेरि तपाईँको अनि सङ्घ स्कुललाई 6 लाख दिएको छ, त्यो पनि प्रक्रिया पुगेको पुगेन, त्यो पनि हेर्नु परेन। अनि 18 लाखको तारवार छ।
तपाईँले पहिला बिना भेलाको सबैले त्यत्तिकै दिनुहुन्छ जनतालाई।
भेलाभन्दा अगाडि सूचनाको हक प्रत्येक 3 दिनभित्र दिनुपर्छ भनेर तपाईँले डिभिजन वन कार्यालय लेखेर पठाएको छ, छिटो भनेर पठाएको छ। तपाईँलाई 6 महिना कुरो हामीलाई आवश्यक छैन।
दिइसकेको छ त, होइन दिइसकेको छ, प्रशासन त दिइसकेको छ होइन।
त्यही भएर हामीले आज ताला लाग्यो।
दिइसकेको छ, प्रश्न उत्तर दिइसकेको छ हामीले।
तपाईँले अझै कुरो बुझ्नु भएन क्या सर, डिभिजन वनलाई होइन क्या उत्तर, उपभोक्तालाई
कसलाई दिने त? ए सर मेरो कुरा सुन्नुहोस् न, हामीलाई डिभिजनबाट चिठी आएको छ,
पत्र
होइन दिपेनजी, थोरै म कुरा
सुन्नु न, डिभिजनबाट चिठी आएको छ, इलाका प्रशासनबाट चिठी आएको छ, वार्ड कार्यालयबाट चिठी आएको छ।
चिठी राम्ररी पढ्नु भयो,
सुन्नु न, उसले जहाँबाट आयो त्यहाँबाट दिने कि तपाईँलाई दिने? मैले
होइन कि उत्तर हामीलाई दियो भनेको छैन नि सर चिठी।
कसलाई दियो भने आएको चिठी?
सुन्नु न,
तपाईँहरू आएर 3 वर्ष लगाउनु भएको नि यो ताला, यो समितिको कार्यकाल भनेको 3 वर्ष हो।
हामी
3 वर्ष तपाईँहरू ताला लगाउनु भएको होइन, तपाईँहरूले हो, मिडिया
होइन,
भोलि यो सुन्नु न, यो 4जना 2जना आले, सुन्नु मेरो कुरो सुन्नु न, 2जना 4जना आले यहाँ ताला लायो भने 700 घरधुरी छ र उहाँ 4जना माइनस गर्छु, 694 जनाले उहाँको घर ताला लगायो भने के गर्नुहुन्छ?
आएर लगाएको।
तपाईँले दिनुहुन्छ?
ताला लाउन आउन सक्नु
दम भए लगायो, दम भए लगायो हुन्छ त्यो त।
दम भए लाउनु
लगाउनु
ल ठोक्नु हिम्मत भयो, ठोक्नुहोस्। के ल यहाँ ल ठोक्नु त,
व्यक्तिगत व्यक्तिगत घरमा ताला लाउन सक्नु भए लगाउनु।
ल 700 घरधुरीले उहाँको ताला लगायो भने के गर्ने? कानुन के छ? ल भन्नु।
ल ताला लाउन सक्ने
सुन्नु, कुनै व्यक्तिको संस्था होइन यो, कुनै संस्था होइन, व्यक्तिको संस्था होइन हो, 700 घरधुरीको संस्था हो यो।
तपाईँको नि होइन, तपाईँको नि होइन,
कुनै दुईजना मान्छे आएर यहाँ ताला लाउन पाउँदैन, कुनै दुईजना
ए भाइ यो मुख खोलो, मुख खोलो त,
त्यो हुँदैन नि सर,
जानकारी गराउनु
मान्छे आएर ताला लाएर यहाँ काम
पर्दैन सर, सार्वजनिक संस्थानमा पर्दैन सर, कसैले जानकारी गर्ने हामी कुनै पनि सार्वजनिक पर्दैन।
होइन, मैले नबुझेको कुरा
700 घरधुरीले 700 घरधुरी आउनुपर्छ यहाँ ताला लाउनलाई, चित्त बुझेन भनेर।
होइन गुन्डागिरी गर्न आएको तपाईँ, गुन्डागिरी गर्न आएको तपाईँ, होइन मुख ढाकेर गुन्डागिरी गर्न आएको तपाईँ।
होइन, एकछिन, अब एकछिन थोरै शान्त भइदिनुहोस्।
गुन्डागिरी बुझ्नुहोस्, कुरा बुझ्नुहोस् पहिले कमले पनि
एकछिन एकछिन, होइन लड्ने कुरा चाहिँ नगर्नुहोस् है, त्यो सामान्य
होइन। गुन्डा के
एकछिन सबै चुप लगाइदिनुहोस्।
तपाईँले सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले 700 घर धुरी ल्याएर मेरो घरमा ताला लाएर हेर्नु।
यस्तो ताला हेर्ने, तपाईँले जे पनि गरे हुने, जे मन लाग्यो गरे हुने।
तपाईँसित हरिसाब हेर्न माग्दा नदिने, हरिसाब हेर्न माग्दा नदिने, तपाईँ ताला लाउने मेरो घरमा
पाइन्छ नि, पाइन्छ नि राजा, पाइन्छ। बेला आउँछ त, बेला के को लागि राखेको?
एकछिन, यो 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 झन्
बेला के को लागि राखेको? बेला के को लागि राखेको त? भन्नु न। लाउ लाउ त हिम्मत घरमा
होइन,
त्यस्तो होइन।
एकछिन,
ल यस्तो छ दिपेनजी,
अब एकछिन यहाँ तपाईँहरू एकछिन हल्ला नगरिदिनु न, एकछिन हल्ला नगर्नु न। यहाँनिर के प्रश्न छ, के प्रश्न हुनुपर्छ तपाईँहरू भने हामी कसैको पक्षमा आएका होइनौँ। जे हो वास्तविकता, जे हो तथ्य कुरा, तथ्य कुराको लागि यहाँभित्र आएका हौँ। हामी कसैको पक्ष या कसैको विपक्षमा यहाँ आएका होइनौँ। कसले के गरिरहेको छ, वास्तवमै कुनै पनि सार्वजनिक संस्था जवाबदेही बन्नुपर्छ। सार्वजनिक संस्थाको हरेक पदाधिकारी जवाबदेही हुनुपर्छ। एक एक व्यक्ति 600 होइन 6000 व्यक्ति छन् र 6000 व्यक्तिले हर दिन आएर सोध्छ भने पनि जवाब दिनुपर्छ। नेपालको संविधानले त्यो भनेको छ, हर एक नागरिकलाई अधिकार दिएको छ। मेरो संस्थाभित्र, सार्वजनिक संस्थाभित्र के भइरहेको छ मैले जान्न पाउनुपर्छ। हरेक नागरिकलाई अधिकार छ। यहाँ समितिमा भनिन्छ, समूहमा भनिन्छ, त्यो जवाबदेहिता यहाँ ठिक भइरहेको छैन, यो प्रश्न छ। तर त्यसभित्र पनि एउटा संयम त अपनाउनु जरुरी छ। मैले के बोलिरहेको छु, के भनिरहेको छु भन्ने कुराले कति ठुलो प्रभाव पार्छ, यो पनि सोच्नु जरुरी छ। अब यहाँनिर यो पुरै समग्र घटनाको बारेमा तपाईँहरूलाई अझै प्रस्ट्याउनको लागि एकजना शिक्षक पनि हुनुहुन्छ, जगन्नाथ सर, जगन्नाथ पाण्डे। मैले तपाईँसँग थोरै कुराकानी लिन चाहन्छु, के हो खास यो वास्तविकता?
हस् धन्यवाद। यस्तो छ, अब विषयवस्तु के छ भने म यहाँको उपभोक्ता नै हो। यो सन्दर्भमा भएका यो होइन एकछिन एकछिन यो सन्दर्भमा
तिमी नबोल न, तिमी बुझेको छैन, हामीले पनि बुझेको
तपाईँ झगडा हुँदै गर्छ।
भएका कुराहरू एकैछिन मैले यहाँ सबै कुरा राखेँ है अङ्कल। एक होइन एकैछिन होइन सुनौँ न, यहाँ सुन्नु न, भएको सुन्नु न, भएको कुरा रियालिटी भनिदिन्छु मैले, त्यो समस्या छैन हामीलाई भन्नलाई, कुनै लुकेर छिपेर गरिएको कुरा छैन। यो चिठी चाहिँ 83 2 महिना 7 गते सूचनाको हक उपलब्ध गराए पाऊँ भनेर यो अफिसमा दर्ता भएको थियो, निरान्सयमा, दर्ता निरान्सयमा। त्यो बेलामा भएकोमा श्री शंखदेव हसौँरा सामुदायिक वन उपभोक्ता समूह भनेर सम्बोधन गरिएको छ। सूचनाको हक प्राप्त गराए पाऊँ भन्ने सम्बन्धमा छ। वनका उपभोक्तालाई सुशासनको प्रदावती हुने गरी नियमअनुसार व्यवस्था मिलाउनु हुन निवेदकको छायाप्रति 3 पाना यसै साथ छ भनेर वार्ड कार्यालयले पनि यो सामुदायिक वनलाई निवेदन पठाएको थियो। त्यसपछि पनि हामीले जानकारी प्राप्त गरि नसकेपछि यही सामुदायिक वनलाई फेरि बैठक तथा भेला तथा बैठकको उपस्थितिसहित निर्णय प्रतिलिपि पाऊँ भनेर
83 2 महिना 17 गते हामीले निवेदन गरेका थियौँ।
प्राप्त प्रमाणहरू अनुसार विवादको श्रृङ्खला 2083 सालको वैशाख 27 गतेबाट नै सुरु भएको देखिएको छ। उक्त दिन भएको समूहको भेलामा वर्तमान कार्य समितिको तर्फबाट मौखिक रूपमा मात्रै प्रस्तुत गरिएको संशोधित प्रतिवेदन आमदानी खर्चको हिसाब किताब पारदर्शी नदेखिएको तथा रु 17 लाख भन्दा बढीको तारबार निर्माण सम्बन्धी निर्णय बिल र भरपाई माग गर्दै गत जेठ 7 गते पहिलो लिखित निवेदन दिई सम्पूर्ण सूचना सार्वजनिक गर्न माग गरिएको थियो। 3 दिनभित्र सबै विवरण सार्वजनिक गर्न माग गरिए पनि उक्त मागको सुनवाई नभएको भन्दै उपभोक्ता जगन्नाथ पाण्डेले कावासोती 4 को वडा कार्यालयलाई बोधार्थ बनाउँदै जवाफ माग सहितको निवेदन पेश गरेको देखिन्छ। माग गरिएका कागजात उपलब्ध नगराइएपछि त्यहाँका 46 जना उपभोक्ताहरूले संयुक्त रूपमा कावासोती वडा नम्बर 4 मा 2083 जेठ 11 गते पुनः छानबिनको माग गर्दै निवेदन दिएका थिए। त्यस्तै 2083 जेठ 13 मा वडा कार्यालयले वन समितिलाई सुशासनको प्रत्याभूति दिलाउन र आवश्यक विवरण उपलब्ध गराउन पत्राचार समेत गरेको छ। 2083 जेठ 17 मा वडाको पत्राचारलाई समेत समितिले बेवास्ता गरेपछि पुनः 2082 श्रावण 1 गतेदेखि 2083 जेठ 17 सम्मका बैठक भेलाका निर्णय प्रतिलिपि माग गरी समितिमा निवेदन दिइएको थियो। 2083 असार 3 सम्म वन समिति र वडा कार्यालयबाट कुनै परिणाम नआएपछि उपभोक्ताहरूले डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी दर्ता गराएका छन्। 2083 असार 3 गते डिभिजन वन कार्यालयले वन समितिलाई सूचनाको हक सम्बन्धी कानून अनुसार 3 दिनभित्र कागजात उपलब्ध गराउन निर्देशन दियो। वन समितिले निर्णयको प्रतिलिपि भन्दै केही कागजात बुझाए पनि त्यो पूर्ण नभएको भन्दै असार 19 गते डिभिजन वनको पुनः ताकेता पत्रलाई समेत व्यवस्था गरेको भेटिएको हो। समितिले डिभिजन वनलाई पठाएको प्रति उत्तरमा आयव्यय प्रतिवेदन अनुसार वन तारबार खर्च मात्रै रु 17,40,297 देखाइएको छ। तर उपभोक्ताहरूले सोही ठूलो रकमको लेखाजोखा र वास्तविक कागजात माग गर्दा समितिले उपलब्ध नगराएको निवेदकहरूको भनाइ छ। यसै सन्दर्भमा जवाफ माग्नको लागि हाम्रो टिम नै शंखदेव हसौरा सामुदायिक वनको कार्यालयमा पुग्दा समेत आगामी समयमा हुने उपभोक्ताको भेलामा मात्रै जवाफ दिन्छौं भनेर वन समितिका वर्तमान अध्यक्ष प्रेम प्रसाद तिवारी जवाफदेहिताबाट पछि हट्नु भएको छ। 3 दिनको कडा म्याद सहित अन्यथा ऐन नियम अनुसार कारवाही हुने चेतावनी पत्र काटियो। तर तोकिएको म्याद नआगेर महिना दिन बितिसक्दा पनि कुनै ठोस कारवाही स्थलगत छानबिन अघि बढाउन नसकिएको पाइएको छ। नियमनकारी निकायहरू जवाफ मागेर मात्रै बस्ने र समितिले टेर पुच्छर नलगाउँदा पनि मूक दर्शक बन्ने परिपाटीले समितिका पदाधिकारीहरूको मनोबल थप बढेको उपभोक्ताहरूको ठहर छ। लगातार कागज लुकाउने र सरकारी निर्देशनको धज्जी उडाउने काम भएपछि प्रमाण तथा कागजातहरू फेरबदल वा नष्ट हुन सक्ने गम्भीर आशंका उत्पन्न भएको उपभोक्ताहरूले जनाएका छन्। सोही बाध्यताका कारण 2083 श्रावण 6 गतेदेखि वन कार्यालयमा तालाबन्दी गरिएको उनीहरूको भनाइ छ। तालाबन्दी गर्ने समूहले प्रमाणित कागजात, खर्चका बिल भरपाई, बैंक स्टेटमेन्ट र अभिलेखहरूको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्न माग समेत गरेको छ। उनीहरूले छानबिन समिति गठन भई सत्य तथ्य सार्वजनिक नभएसम्म र आपसी सहमति नजुटेसम्म कार्यालयको ताला नखुलिने स्पष्ट पारेका छन्। सार्वजनिक सम्पत्ति र उपभोक्ताको साझा कोषमाथि उठेको प्रश्नमा सरकारी निकायहरू पत्र युद्धमा मात्रै सीमित हुँदा स्थिति तालाबन्दीसम्म पुगेको जानकारहरूको बुझाइ छ। अब पनि डिभिजन वन कार्यालय र स्थानीय प्रशासनले कागजी ताकेता छाडेर स्थलगत छानबिन र कानूनी कारवाही अघि नबढाउने हो भने यो विवाद अझ उग्र बन्ने निश्चित देखिएको छ। शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहको खास चुरो कुरो यही नै हो। अब हरहिसाब नपाउँदासम्मको लागि भनेर अब यो चिठी त्यहाँ टाँस गरेर अहिले कार्यालयमा तालाबन्दी गरिएको छ। स्वतन्त्र छानबिन समिति बनाइयोस् र त्यो छानबिन समितिले त्यसको सत्य तथ्य जे हो त्यो बाहिर ल्याओस् भन्ने उहाँहरूको माग छ। कुरो यही नै हो। मेरो विश्लेषण मैसँग छ, तपाईँको विश्लेषण तपाईँसँग छ। अब भने भिडियो हेर्नुहोला। यस सन्दर्भमा विशेष गरी कावासोती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षको प्रतिक्रिया लिने प्रयास गर्दैछु।
हेलो।
दाइ नमस्ते।
ए दिपेन्द्र सर,
त्यो घटना परिघटनाको बारेमा त तपाईँ अवगत हुनुभयो के अरे त्यहाँ भएको होइन र?
अलिअलि छु, पुरै त मलाई पनि थाहा छैन। जे होस् मलाई जति जानकारी गरायो त्यति छु।
ठिक छ। त्यहाँ उनीहरूको प्रतिक्रिया के थियो तपाईँसँग आइसके पछाडि, खास स्थानीयको प्रतिक्रिया चाहिँ?
होइन, अधिकांश त अब त्यो ताला लाउनु हुन्न भन्ने नै छन् होइन।
हजुर,
अधिकांश चाहिँ अब ताला लाउनु हुन्न, कानुन हातमा लिनु हुन्न, त्यसलाई चाहिँ अब सरसल्लाह गरेर जानुपर्छ भन्ने नै छ।
होइन, त्यो कानुन हातमा लिने भन्दा पनि ताला त त्यहाँ सूचना माग गरेको सूचना दिइएन, त्यस पछाडि ताला लगाइयो, किनकि त्यहाँ फेरि सूचनामाथि छेडखानी हुनसक्छ।
भन्ने किसिमले ताला लगाइयो भन्ने त ताला लगाउने पक्षको कुराकानी भयो होइन र? अनि हामीले सूचना माग्दा पनि नदिइसके पछाडि अब हामी त्योभन्दा माथि कानुनी दायरामा जान मिल्ने अथवा हामीले चाहिँ उनीहरूलाई त्यो सूचना दिन बाध्य बनाउन मिल्ने केही आधार रहेनछ?
यसो हो कि यसो हो। अब मैले समन्वयकारी भूमिका खेल्ने सर होइन, मैले भनेको दुवै पक्षलाई मिलेर जानुपर्छ, समस्या हल गरेर जानुपर्छ।
हजुर हजुर
अब यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले राखेका कुराहरूलाई कानुनसम्मत ढङ्गले हल गरेर जानुपर्छ भन्ने कुरा मैले दुवै पक्षलाई राख्ने हो, मैले वनको अध्यक्षलाई त्यही हिसाबले राख्ने हो होइन, राखेको पनि छु होइन, त्यही कुरा हो के अरे।
हजुर हजुर हजुर
अब अरू थप धेरै कुराहरू म भएमा कोही पनि खोज्न आएन होइन। अब मैले त अब छाताको कुरा जानकारी गराउने र सकेसम्म मेलमिलाप गराउने, अब हेर्न चाहनेले हेर्उन्, देखाउन चाहनेले देखाउन्, त्यही हो मेरो कुरा। त्यो एउटा बाटो भयो। डिभिजन वन कार्यालयले त्यो कुराहरू त इनिसिएसन लिनु पऱ्यो, आउनु पऱ्यो, बुझ्नु पऱ्यो, सब डिभिजनमा पठाउनु पऱ्यो, यहाँ समन्वय गर्नु पऱ्यो, स्थानीय तहसित आवश्यक पऱ्यो हामी पनि समन्वय गर्न, छलफल गर्न, दुवै पक्षका कुराहरूलाई सुन्न, दुवै पक्षलाई मिलाएर लान, दुवै पक्षका मागहरूलाई समाधान हुने गरी, दुवै पक्षलाई चाहिँ तपाईँको चित्त बुझ्ने गरी छलफल गराउने कुरामा त उहाँहरूले खोजेको बेलामा त हामी त उपलब्ध छौँ, खोज्नु पऱ्यो है।
हुन्छ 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 अध्यक्ष, धन्यवाद धन्यवाद धन्यवाद।
त्यही हो।
नारायण प्रसाद लोहनी, कावासोती 4 का वडाध्यक्ष। सामान्य हिसाबले अब उहाँको कुरा पनि सकेसम्म कुनै पनि सामुदायिक संस्थाहरूमा तालाबन्दी गर्नु हुँदैन भन्ने उहाँको कुरा हो। यद्यपि हामीले यो भनिरहेका छैनौँ जसले त्यहाँ तालाबन्दी गरे उनीहरूले बहुतै राम्रो गरे त्यो भनिरहेका छैनौँ। हामीले यो भनिरहेका छौँ उनीहरूले त्यो प्रमाण दावा गरेका छैनन्, हामीलाई शङ्का छ र त्यहाँ भएका प्रमाणहरू नष्ट हुन सक्छन्। ती प्रमाणहरू नष्ट गरेर गरेको अनियमिततालाई नियमित बनाउने खेल हुन सक्छ, त्यो प्रयास हुन सक्छ, त्यसकारण तालाबन्दी गरियो। त्यो पनि फेरि एक दिनमै आज सूचना मागेर आज पाइन भनेर होइन। वन समिति भनिसके पछाडि वन समितिको कुरामा सबैभन्दा ठुलो हस्तक्षेप गर्न सक्ने अधिकार प्राप्त संस्था भनेको डिभिजन वन कार्यालय हो। हामी वन कार्यालय नवलपुर पुग्यौँ र यसको उत्तर लिने प्रयास त्यहाँबाट पनि गरेका छौँ। यो हेर्नुहोस्।